नेकपा एमाले फेरि सडकमा ओर्लिने भएको छ। संविधानको रक्षा र लोकतन्त्रको जगेर्नाका लागि भन्दै एमाले पार्टीको विभिन्न तह मार्फत देशभर प्रदर्शन र जनभेला गर्न लागेको हो। एमाले सचिवालय बैठक मार्फत नै देशभर प्रदर्शन गर्ने निर्णय गरेको छ। कार्तिक 22 गते देशभरका 6743 वटै वडामा जनभेला, कार्तिक 25 गते प्रत्येक पालिकामा प्रदर्शन, कार्तिक 29 गते प्रत्येक जिल्लामा र मङ्सिर 5 गते काठमाडौँमै जनसभा गर्ने भएको हो।
दोस्रो एजेन्डा हाम्रो अहिले संविधानको रक्षा र लोकतन्त्रको जगेर्नाका लागि, संरक्षणका लागि जनपरिचालन गर्ने हाम्रो एजेन्डा थियो। त्यसअनुसार हामीले देशका 6743वटै वडाहरूमा आगामी कार्तिक 22 गते जनभेलाहरू गर्छौँ। प्रत्येक वडाहरूमा पालिका स्तरमा हामीले कार्तिक 25 गते प्रत्येक पालिकामा प्रदर्शनहरू गर्छौँ। प्रत्येक जिल्लाहरूमा हामीले 29 गते जनसभाहरू गर्छौँ र काठमाडौँमा हामीले चाहिँ मङ्सिर 6 गते जनसभा गर्ने गरी यसरी लोकतन्त्र र संविधानको रक्षाका लागि, संविधान प्रतिनिधि सभाको पुनर्स्थापनाका लागि चाहिँ जनपरिचालनको यो अभियान समेत अगाडि सारेका छौँ।
एमाले राजनैतिक अन्यलताका साथै र पार्टीको महाधिवेशनकै पूर्व सन्ध्यामा गर्न लागेको देशव्यापी प्रदर्शनलाई महत्त्वका साथ हेरिएको छ। एमाले सत्तामै रहँदा पनि जनप्रदर्शन गर्दै आएको दल हो। यसअघि पार्टी अध्यक्ष केपी शर्मा ओली सत्तामै रहेका बेला मङ्सिरमै एमाले दरबार मार्गमा प्रदर्शन गरेको थियो। उक्त समय सत्तामै रहेर पनि प्रदर्शन गरेको भन्दै एमाले आम तहबाट आलोचना खेपेको थियो। अहिले सत्ताच्युत भएपछि ओलीले पुनः पार्टीलाई संविधान र लोकतन्त्रको रक्षार्थ भन्दै चरणबद्ध र सांगठनिक तहका रूपमा प्रदर्शन गर्न लागेको देखिन्छ। एमालेको यो आन्दोलन मुख्यतया प्रतिनिधि सभा पुनर्स्थापनामा मुद्दा केन्द्रित रहने पनि देखिन्छ। सबै दलहरू निर्वाचनको तयारीमा लाग्दा एमाले भने अझै निर्वाचनको मनस्थितिमा छैन, बरु संसद पुनर्स्थापना गराउनै पर्ने अडानमा अडिग रहँदै आएको छ। एकाएक महाधिवेशन स्थल परिवर्तन किन? नेकपा एमाले यसअघि पार्टीको 11औं महाधिवेशन पोखरामा गर्ने निर्णय गरेको थियो। उक्त निर्णय पार्टीको 10औं केन्द्रीय कमिटिको बैठकले नै सो निर्णय गरेको थियो। यद्यपि एमालेको शनिबार बसेको सचिवालय बैठकले भने सोही मितिमै तर काठमाडौँमा महाधिवेशन गर्ने निर्णय गरेको छ।
पहिलो एजेन्डा चाहिँ पार्टीको 11औं राष्ट्रिय महाधिवेशनसँग सम्बन्धित थियो। 11औं राष्ट्रिय महाधिवेशन हामीले 10औं केन्द्रीय कमिटीको बैठकबाटै आगामी मङ्सिर 27 देखि 29 सम्म गर्ने निर्णय गरि नै सकेका थियौँ। त्यो निर्णयलाई थप जोड दिँदै केन्द्रीय सचिवालयको बैठकले महाधिवेशनको स्थल भने परिवर्तन गरेको छ। अब 11औं महाधिवेशन पोखराको सट्टामा काठमाडौँमा आयोजना गरिनेछ। निर्धारित समय मङ्सिर 27 देखि 29 सम्म नै।
एमालेको यो निर्णयपछि किन एकाएक महाधिवेशन स्थल परिवर्तन गरियो भन्ने कौतूहलता र प्रश्न पनि उठ्न थालेका छन्। जबकि शनिबारको बैठकमा प्रमुख तह पार्टी नेत्री पद्मा अर्याल र पृथ्वी सुब्बा गुरुङले पोखराको वस्तुस्थितिका बारेमा रिपोर्टिङ गर्ने सम्मको एजेन्डा तय भएको थियो, जुन पोखराको महाधिवेशन केन्द्रित तयारी हो। त्यस्तै केही नेताले यसअघि 11औं महाधिवेशन काठमाडौँमै गरौं भनेर सुझाव दिए पनि अध्यक्ष ओलीले नै पोखरामा गर्ने भनेर जोडबल गरेको बताइन्छ। तर ओलीले नै शनिबारको बैठकमा एकाएक महाधिवेशन काठमाडौँमै गर्ने भनेर निर्णय गराएपछि नै यसबारे अनेकौं चासो बढेको हो। एमाले अपरझट किन महाधिवेशन स्थल परिवर्तन गरियो भन्ने प्रश्नमा कतिपयले पार्टी अध्यक्ष केपी शर्मा ओलीबारे सरकारले गरेको निर्णय नै प्रमुख कारण रहेको बताइँदै आएको छ। सरकारले निवर्तमान प्रधानमन्त्री समेत रहेका अध्यक्ष ओली र निवर्तमान गृहमन्त्री रमेश लेखकलाई उपत्यका बाहिर जान नपाउने निर्णय गरेको छ। सरकारको यो निर्णय विरुद्ध दायर रेटमा सर्वोच्च अदालतले समेत अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। सरकारको निर्णय अदालतको विषय समेत भएपछि ओली पोखराबाट महाधिवेशन स्थल काठमाडौँमै सार्न विवश भएको टिप्पणी भइरहेका छन्। तर के निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली अन्तरिम सरकारको निर्णय अनुसार नै काठमाडौँ बाहिरिन मिल्दैन? यो विषय भने कानुनी प्रश्न बनेको छ।